नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा म हरिश्चन्द्र सुवेदी। आज म यहाँहरूलाई पोखरामा सुसम्पन्न भइरहेको ओशो मेगा क्याम्पतर्फ लिएर जाँदैछु। त्यहाँका सुन्दर दृश्यहरू, रमाइला क्षणहरूका साथसाथै ज्ञानवर्धक र स्वास्थ्यवर्धक विचारहरू पनि हामीले सुन्न र देख्न सक्नेछौँ।
ओ नमस्कार।
ओशो मेगा क्याम्पको यो गेटमा साथीहरूले नाम दर्ता र क्युआर, खानाको लागि क्युआर वितरण गर्दै हुनुहुन्छ।
यहाँ पनि क्युआर पाइँदो रहेछ। यहाँ हाम्रो बाबुभाइले पनि क्युआर वितरण गर्दैछ। हस्, यो भरत सर हाम्रो भोकल भाइ। सुरुमा यहाँ रजिस्ट्रेसन गर्नुपर्ने रहेछ।
आजको यस ओशो मेगा क्याम्पमा सहभागिता जनाउनको लागि मानिसहरू आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। कोही मानिसहरू हलभित्र प्रवेश गरिसक्नु भएको छ। आजका मुख्य आकर्षक व्यक्तित्व बोधिसत्व स्वामी आनन्द अरुण स्वामीजीको यहाँ व्यग्र प्रतीक्षा भइरहेको छ। अब प्रतीक्षाको घडी समाप्त भएको छ। आजका प्रमुख अतिथि, मुख्य व्यक्तित्व, सबैका आकर्षक आनन्द अरुण स्वामीजीको आगमन भइसकेको छ। उहाँको भव्य स्वागत भइरहेको छ यहाँ।
एक्साइटमेन्ट नहुनु,
स्वामीजीलाई पुष्प गुच्छद्वारा सम्पूर्ण भक्तजनहरूले स्वागत गरिरहनु भएको छ, उहाँको दर्शन गरिरहनु भएको छ। स्वामीजीले पनि सम्पूर्णलाई पुष्पवृष्टि गरेर आशीर्वाद प्रदान गरिरहनु भएको छ। माहौल एकदम रमाइलो भव्य भइरहेको छ, एकदम आनन्दित वातावरण सिर्जना भइरहेको छ।
पावन नगरीमा ओशो मेगा क्याम्प जुन हामीले आयोजना गरेका छौँ, त्यसको प्रमुख आकर्षण बोधिसत्व स्वामी आनन्दज्यू हामी बिच आइसक्नु भएको छ। अब यस पछाडिका सबै कार्यक्रमहरू जति पनि छन्, उहाँको आशीर्वचन, उहाँको ब्लेसिङ, उहाँको मुखारबिन्दबाट हामी सुन्नेछौँ र दिनभरि बोधिसत्वको हामी चाहिँ करुणाले हामी सबै भरे बेलुका घर फर्किँदाखेरि एउटा आनन्द, ओशोको जुन मेसेज छ, सन्देश छ, ध्यान, प्रेम, आनन्द, त्यसको चाहिँ सबैले अनुभव गरेर घर फर्किनेछौँ भन्ने म आशा गर्न सक्छु। यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक स्वागत यो ओशो मेगा क्याम्पमा सहभागिता हुनुहुनेछ र भरे 5:30 बजे 6 बजे हामी मात्र घर फर्किनेछौँ। अनुरोध गर्न चाहन्छु।
समय अनुसार यो 21वीं शताब्दीका जुन समस्याहरू छन्, त्यसको लागि सुहाउँदो समाधान लिएर ओशो रजनीशको जन्म भयो।
आजका प्रमुख अतिथिको आगमन भइसकेको छ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। अब आजको यस ओशो मेगा क्याम्पको औपचारिक कार्यक्रम अब सुरु हुन लागेको छ।
मेरो बडो सौभाग्य, कति जन्ममा कति पुण्य गरे होला, त्यो पुण्यको प्रसादले र दर्शन मात्रै पाएन, उहाँले मलाई आफ्नो शिष्यको रूपमा स्वीकार गर्नुभयो।
अब भव्य रूपमा सम्पन्न हुँदैछ आजको यो ओशो मेगा क्याम्प।
अर्को सौभाग्य नेपालबाटै निस्क्यो शिव, पहिलो ध्यानका गुरु हुनुहुन्छ र हामीलाई ज्ञान छ, जो शिव हुनुहुन्छ। र यही हिमाली खण्डमा उहाँले चाहिँ तपस्या गर्नुभयो र यस्तो तपोभूमिमा मैले पनि जन्म लिन सौभाग्य पाएँ। यो मेरो दोस्रो पुण्य, दोस्रो सौभाग्य म ठान्छु। गुरु भेट्नु र यस्तो भूमि भेट्नु जहाँ छ साधनाको, ध्यानको उद्गम भूमि। म त्यसको उत्तर दिने प्रयास गर्छु। बिहानको समय प्रार्थना र साधनाको समय हो। त्यस कारणले आजको दिनचर्या हामीले ओशोकै एउटा बहुत महत्त्वपूर्ण ध्यान छ, अत्यन्त पावरफुल, त्यसको नाम छ सक्रिय ध्यान, डाइनामिक मेडिटेसन। आजभन्दा 55 वर्ष पूर्व उहाँले त्यो ध्यानको विधि निकाल्नुभयो र त्यो विधि आज सर्वव्यापी भइरहेको छ विश्वभरिमा। ध्यानका 600 विधिहरू छन्, त्यो दुनियाँभरमा अहिले संसारभरि त्योभन्दा राम्रो विधिहरू छैन अहिलेको समस्या समाधान गर्नलाई। उहाँले मेडिटेसनलाई सक्रियताबाट सुरु गर्नुभयो। त्यस कारण पहिलो ध्यान जुन तपाईँलाई हामी गराउँछौँ त्यसको नामै छ सक्रिय ध्यान, डाइनामिक मेडिटेसन। किनभने अहिलेको जुन युग छ यसमा मान्छेको भित्र यति विचारहरू सङ्ग्रहित छन्, यति समस्या छन्, मानसिक यति चञ्चलता छ कि त्यसलाई पहिला निर्धारण नगरिकन, त्यसलाई शान्त नगरिकन हामी ध्यान गर्न आउन सक्दैन। त्यस कारणले ओशोले अलिक धेरै ध्यानहरू एक्टिभ ध्यान गराउनु। ध्यान अहिलेसम्म के थियो कि बसेर प्यासिभ, आँखा चिम्लेर बसेर ध्यान गर्ने विधिहरू थियो। ओशोले पहिलो गुरु हुनुहुन्छ जो ध्यानलाई डाइनामिक दिनुभयो, समकालीन बनाउनु भयो, सक्रिय ध्यानहरू बनाउनु भयो। उहाँका 600 पद्धतिमाथि धेरै ध्यानहरू एक्टिभ छ, धेरै ध्यानहरू प्यासिभ छ। दुईटै ध्यानहरू हामी गर्नेछौँ। पहिला तपाईँलाई यो ध्यानको बारेमा बताउँछु। ध्यानहरूबाट गराउनुहुन्थ्यो। शिवका 112 ध्यान पद्धति छन्, त्यसबाटै नै आफ्ना साधनाहरू गराउनुभयो 17 वर्ष। उहाँले के देख्नुभयो भने अहिले समय यति चेन्ज भइसक्यो, मनुष्यको समस्याहरू अर्कै रूप लिइसकेका छ। अहिले अब त्यो बसेर धैर्यपूर्वक गुफामा जङ्गलमा यस्ता ध्यानहरू बनाउनु हामी सहर बजारमा बसेरै बुद्धत्व प्राप्त गर्न सक्छौँ। त्यसको लागि कुनै बुद्ध पुरुषले, जस्तो हाम्रो बुद्धले राजधानी छोड्नु पर्यो, परिवार छोड्नु पर्यो, बोधगयामा जङ्गलमा गएर 6 वर्ष तपस्या गर्नु पर्यो। अहिले यो युग अब त्यस्तो भएन। उहाँले यस्तो विधिहरू निकाल्नुभयो जो हामी परिवारमै बसेर, व्यवसायमै बसेर, सहर बजारमै बसेर पनि आफ्नै घरमा पनि हामी बुद्धत्व प्राप्त गर्न सकौँ। र अहिले ओशोले यसलाई डाइमेन्सन दिनुभएको छ। यस ध्यान ओशोका विज्ञान ध्यान कस्तो छ भने सुरुमा शरीर सञ्चालन गर्ने, किनभने बुद्धको टाइममा जुन ध्यान निकाल्नुभयो, शिवको टाइममा जुन ध्यान निकाल्नुभयो, त्यो बेला मनुष्यको जीवनमा यति सक्रियता थियो, बाँच्नलाई पनि मान्छेले हिँड्नु पर्थ्यो, दाउरो काटेर ल्याउनु पर्थ्यो, पानी बोकेर ल्याउनु पर्थ्यो, खेतमा काम गर्नु पर्थ्यो। त्यसको फिजिकल एक्सर्साइज आफै यति हुन्थ्यो कि त्यसलाई एक्टिभ मेडिटेसनको आवश्यकता थिएन। मनोरञ्जनको नाममा टिभी खोलेर, इन्टरनेट खोलेर बस्छौँ, लाइफ बडो प्यासिभ हुँदै गयो, निष्क्रिय हुँदै गयो। कुनै चिज पनि तपाईँले जीवन्त राख्नु छ भने त्यसलाई युज गरिराख्नुपर्छ, नत्र त्यो मृत भएर जान्छ। शरीरलाई पनि हामीले युज गरेन भने, एक्टिभली राखेन भने यसमा रोगहरू लाग्छ। त्यस कारणले यो प्यासिभ लाइफ स्टाइलले गर्दाखेरि नि अहिले संसारमा क्यान्सर जस्तो, डिप्रेसन जस्तो अनेक प्रकारका जो रोगहरूको नाम सुन्नुहुन्छ, त्यसको पछाडि एउटा कारण के हो भने हामी फिजिकल एक्सर्साइज गर्दैनौँ, खानपान हाम्रो बडो आर्टिफिसियल हुँदै गइरहेका छ, जीवन पद्धति बडो आरामदायी भइरहेका छ, हामी शरीरको सञ्चालन गर्दैनौँ र नेचुरल लाइफ लिड गर्दैनौँ। त्यस कारणले गल्ली गल्लीमा हस्पिटल, गल्ली गल्लीमा हेल्थ क्लिनिक र गल्ली गल्लीमा चाहिँ औषधि पसल। जब म हुर्किए बच्चा थिएँ, काठमाडौँमा दुईवटा मात्रै अस्पताल थियो, एउटा मिलिट्री हस्पिटल, एउटा वीर अस्पताल। उभिएर गरौँला, अहिले हामी उभिएर गरौँला, फेरि हेर्ने यो 10 मिनट यसरी हामी श्वास लिने, ठिक छ। अब यहाँ जति गहिरो श्वास लिने, त्यसबाट तपाईँको सबै कार्बन डाइअक्साइड बाहिर जान्छ, प्राणवायु इनहेल गर्नुहुन्छ, त्यसले तपाईँको शरीर एकदम शुद्ध भएर आउँछ। यो 3 पहिला सुरु हुने, अनि सेकेन्ड दोस्रो चरणमा, पहिलो चरणमा शरीर शुद्धि, 3 श्वासले शरीर शुद्ध हुन्छ। त्यसपछि दोस्रो चरण यो एक्टिभ लेडिजहरू लाल पार्छ।
कोई फिक्र नहीं, शरीर डोले, नाचे, कूदे, आवाज निकले, निकले, आने दे। जोर से थोड़ा सा ही समय है, 3 मिनट बचे हैं, थोड़ी सी सांस रह जानी चाहिए। और No movements, no noise. Don't allow the body to tremble. Stop completely.
अब बिहानको पहिलो चरणको डाइनामिक ध्यान, सक्रिय ध्यान सकियो। अब नास्ताको लागि सबै लाइनमा उपस्थित हुनुहुन्छ। नास्ता खाइसकेपछि फेरि दोस्रो चरणको कार्यक्रम हुनेछ। किन ढिलो गर्नुभयो हजुर?
होइन, तल बसेको उभिन अलिक धेरै बेर गाह्रो हुने भएर।
गुरुलाई याद गरौँ, गुरुहरूको आशीर्वाद हामीलाई प्राप्त होस्, सबै गुरुको आशीर्वाद हामीलाई प्राप्त होस्। उहाँ हाम्रो पिता र उहाँहरूको करुणाले नै हामी यहाँ भेला भएका छौँ र उहाँहरूकै आशीर्वादले हाम्रो सफलता यो हो। पार्टी छ जसको अध्यक्ष नै नेपाली हो, पार्टीका अध्यक्ष नेपाली हो, सांसद विगत धेरै वर्षदेखि यस्तो कुनै सांसद बनेको छैन जसमा दुई चारजना ओशो सन्यासी नहोस् जनताको। यो सिर्फ नेपालमा भइरहेको छ, इन्डियामा पनि छैन यो। जहाँ ओशो जन्मिनु भयो, रजनीशजी जन्मिनु भयो, त्यहाँ पनि यो सौभाग्य छैन जो सौभाग्य हामीलाई भेटिरहेको छ नेपालमा। र आज तपाईँहरूको सहभागिता, यो प्रोग्राममा सहभागिताले अझ हाम्रो उत्साह बढेको छ। हामीले सल्लाह गर्दै थिएँ, यस्तो वान डे इभेन्ट, मैले 850 जना यहाँ रजिस्टर भइसक्नु भएको छ। यस्तो one day event, Saturday event हामीले पहिले त 7 प्रदेशमा 7वटा गरौँ, सातै प्रदेशमा। यति प्रतिभा छ, यति प्रतिभा छ, म बयान गर्न सक्दिनँ। आनन्द नै अवतार हुनुहुन्छ, पालन गर्नु।
नीम लाख चाहे उसमें मीठे आम लगे और कांटे लाख चाहे तो गुलाब के फूल हो जाएं। चाहने से क्या होगा? मात्र चाहने से कुछ भी ना होगा। तो तुम चाहते तो हो कि लोगों को आनंदित करो।
यसका साथसाथै आजको ओशो मेगा क्याम्पको दोस्रो चरणको कार्यक्रम पनि समाप्त भएको छ। अब खाना खाने बेला भएको छ। आजको ओशो मेगा क्याम्पमा ओशोले लेख्नुभएका किताबहरू, र ओशो र ओशोका दर्शन सम्बन्धी विभिन्न विद्वानहरूले लेख्नुभएको पुस्तकहरूको यहाँ प्रदर्शनी गरिएको छ।
मानिसमा डर किन हुन्छ र डर हटाउन सकिन्छ भने कसरी? भय डरको अनेक कारण छ। प्रत्येक व्यक्तिलाई एउटै कारणले भय हुन्छ। हरेक व्यक्तिको भय हुने कारण अलग अलग छ र यो मानसिक एक प्रकारको कमजोरी हो। यो मानसिक रूपले सबल व्यक्ति छ, त्यसले सामान्य कुराबाट डराउँदैन। आउने विपत्ति सबैको जीवनमा आइरहेको छ, सुख दुःख त आइराखेकै हुन्छ। मनुष्य त्यसले त्यतिबाट भयभीत हुँदैन। यो मनको कमजोरीको लक्षण हो र ध्यान यसको महाऔषधि हो। ध्यान गर्ने व्यक्ति मर्ने बेला पनि डराउँदैन। हामीले सिकाउनै पर्छ मान्छेलाई।
यस प्रश्नोत्तर कार्यक्रममा स्वामीजीलाई विभिन्न किसिमका जिज्ञासाहरू राखिएको थियो र स्वामीजीबाट तिनको समाधान तथा उत्तरहरू दिइएको थियो।
जीवनको हामी तपाईँहरूमा हाम्रो यहाँ उपवनमा धेरै पाठ पढाएका छौँ। मृत्युबाट पनि डराउनु पर्दैन, मर्ने बेला पनि विश्रामपूर्वक मर्नुपर्छ, हाँसी हाँसी मर्नुपर्छ। र जीवनमा सुख दुःख आइरहेछ, त्यो सुख दुःखले डराएर हामी झन् आफूलाई बिगार्छौँ। त्यसबाट निदान पाउने उपाय साधना हो, ध्यान हो। तपाईँलाई जो ध्यान मनपर्छ, एउटा प्र्याक्टिकल सबैको पढाइ हुन्छ, जो ध्यान तपाईँलाई मनपर्छ, जो गुरु मनपर्छ। म त ओशोको शिष्य हो, त्यस मलाई मैले भन्छु ओशोको ध्यान। 15 मिनटको ड्युटीपछि सङ्गीत बन्द हुन्छ, साइलेन्स हुन्छ। साइलेन्स भएपछि तपाईँ 10 मिनट बस्नुहोस्। यहाँ अहिले जसरी बसिराख्नु भएको छ त्यसरी 10 मिनट बस्नुहोस्। 10 मिनटपछि सानो घन्टी बज्छ, 10 मिनटपछि 10 मिनट पल्टिनुहोस्, आरामसँग विश्राममा पल्टिनुहोस्। यसरी यो 50 मिनटमा आजको ध्यान, कुण्डली ध्यान पुरा हुन्छ। के छ? ठिक छ। फेरि म रिपिट गर्छु, तपाईँ आँखा खोलेर हेर्न सक्नुहुन्छ।
यस्तै विभिन्न किसिमका योग आसन, ध्यान लगायतका विभिन्न दर्शनका कुरा, ज्ञानवर्धक कुरा, स्वास्थ्यवर्धक कुराहरू हेर्दा हेर्दै ग्रहण गर्दा गर्दै आजको एक दिवसीय ओशो मेगा क्याम्पको कार्यक्रम पनि समाप्त भएको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।